जति पनि हाम्रो कोभिड भ्याक्सिनेसन्स दुईटै डोज लगाएर बस्नुहुने सम्पूर्ण तपाईहरुको फ्यामिलीहरूलाई है कोविन भ्याक्सिनको सर्टिफिकेट कसरी डाउनलोड गर्ने बारेमा तपाईहरुलाई जानकारी दिन आएको छु। नमस्कार, म मिलन इन्फोटेनमेन्टको तर्फबाट यहाँलाई हार्दिक स्वागत जनाउँदै तपाईहरुलाई आज यो विशेष जानकारी पस्कन लागेको छु। र मैले यहाँ तपाईलाई देखाइरहेको छु, यहाँ कोभिड भ्याक्सिनेसनको सर्टिफिकेट डाउनलोड गरेर सानो I card साइजमा प्रिन्ट गरिएको छ र यो बोक्नमा धेरै सजिलो सरल भएको कारणले गर्दाखेरि तपाईले यस्तो प्रकारको कसरी गर्ने भन्ने जानकारी तपाईहरुलाई बताउन गइरहेको छु। यसका साथसाथै धेरै कुराहरू छ र भिडियोलाई सम्पूर्ण अन्तसम्म हेरेर अरूलाई पनि सेयर गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, कोभिड भ्याक्सिनलाई डाउनलोड गर्नुको लागि चाहिँ सर्वप्रथम तपाईले तपाईको मोबाइल फोनबाट क्रोम ब्राउजर यस्तो खालके हुन्छ। क्रोम ब्राउजरलाई तपाईले ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर खोलिसकेपछि तपाईले यहाँ माथि एड्रेस बारमा, फोनको यहाँ माथि एउटा ब्राउजरको एड्रेस बार हुन्छ, त्यसमा तपाईले cowin.gov.in लेखेर यसलाई इन्टर गर्नु पर्यो र कोविनको यो वेबसाइट खोलिन्छ। यहाँनिर डाउनलोड सर्टिफिकेट भन्ने छ है, यहाँनिर डाउनलोड सर्टिफिकेटमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि register or sign in for vaccination भन्ने छ। यहाँनिर चाहिँ तपाईले आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ। मैले मेरो फोन नम्बर हाल्दैछु। अनि यहाँनिर ओटिपी भेरिफिकेसन हुन्छ है। यसरी मोबाइलमा मेसेज आउँछ, एउटा ओटिपी मेसेज, र यो मेसेज चाहिँ यहाँ इन्टर ओटिपी भनेर लेखेको ठाउँमा लगाउनु पर्ने हुन्छ। यो चाहिँ 180 सेकेन्डभित्रमा तपाईँले यहाँ ओटिपी लगाएर भेरिफाई गरिसकेको हुनुपर्छ। त्यसै कारण तपाईँको साथमै मोबाइल छ भने चाहिँ जसको सर्टिफिकेट निकाल्दै हुनुहुन्छ उहाँको फोन नम्बर चाहिँ साथमै हुनु पर्यो, फोन पनि साथमै हुनु पर्यो, तब छिटो हुन्छ। किनभने 180 सेकेन्डभित्रमा त्यो ओटिपी हालिएन भने त्यो ओटिपी एक्सपायर हुन जाँदछ। त्यही कारण म मेरो ओटिपी हालेर यहाँ भेरिफाई एन्ड प्रोसिडमा क्लिक गर्दैछु। यहाँनिर हामीले खालि एउटा मात्रै भ्याक्सिन लगाएको कारणले गर्दाखेरि चाहिँ यहाँ डोज 1 मात्रै ग्रिन भइरहेछ र डोज 2 चाहिँ अहिले हाम्रो अझै लगाउनु बाँकी नै छ। र यो दुइटै डोज लगाएपछि चाहिँ यहाँनिर दुइटै डोज 1 डोज 2 ग्रिन भएको हुन्छ र साइडमा यहाँनिर सर्टिफिकेट भनेर लेखेको हुन्छ र यही सर्टिफिकेट लेखेको ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेपछि अटोमेटिकली यो डाउनलोड हुन्छ र डाउनलोडेड फाइलको नाम चाहिँ सर्टिफिकेट भनेर लेखिएको हुन्छ र तपाईँले तपाईँको मोबाइलमा क्लिक गरेपछि त्यो अटोमेटिकली डाउनलोड हुन्छ र तपाईँले त्यो कहाँ हुन्छ भन्ने कुरा तपाईँलाई थाहा भएन भने तपाईँले मोबाइल फोनको अप्सन्समा साइडमा 3 डटमा क्लिक गर्नुहोस्, डाउनलोड भन्नेमा क्लिक गर्नुहोस्। डाउनलोड भन्नेमा सबैभन्दा माथि छेउमै नै सर्टिफिकेट भनेर लेखिएको हुन्छ। यो सर्टिफिकेटलाई तपाईँले खोल्नु सक्नुहुन्छ। अब जस्तो यो सर्टिफिकेटलाई म खोल्दैछु, त्यहाँ क्लिक गरेपछि त्यो सर्टिफिकेट खोलिन्छ। यो सर्टिफिकेट यस प्रकार रहेको छ र यसलाई तपाईँले कुनै व्यक्तिलाई कुनै ठाउँमा तपाईँले एज अ वाट्सएप मेसेजको रूपमा पनि तपाईँले पठाउन सक्नुहुनेछ। र यो PDF file फर्मेटमा रहेको हुन्छ र यसलाई तपाईँले कुनै प्रिन्ट गर्ने ठाउँमा तपाईँले वाट्सएप गरेर उहाँलाई पठाएर त्यो PDF file print गर्न सक्नुहुन्छ। र त्यो सानो बनाउने तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो प्रिन्ट गर्ने ठाउँमा तपाईँले यसलाई चाहिँ I card साइजमा तपाईँले प्रिन्ट गरिदिनुहोस् भन्नुभयो भने उहाँले I card साइजमा प्रिन्ट गरिदिनुहुनेछ, ताकि तपाईँलाई बोकेर हिँड्नमा धेरै सजिलो हुनेछ। यसको साथसाथै के हुन्छ भने कतिजनाको चाहिँ नामहरू गल्ती भएको हुन्छ, उमेर, आधार नम्बर के केहरू आबीजाबी धेरै कुराहरू गल्ती भएको छ भने चाहिँ यसलाई सुधार गर्नुको लागि चाहिँ तपाईँले यो कोविन्स वेबसाइटमा गएर तपाईँले गर्नु सक्नुहुन्छ। र यो सुधार गर्नुको लागि चाहिँ तपाईँले तपाईँको प्रोफाइलमा पसेपछि तपाईँको जब नामहरू यहाँ आउँछ, त्यसपछि रेज एन्ड इस्यु भन्ने हुन्छ। रेज एन्ड इस्युमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र रेज एन्ड इस्यु जब खोलिन्छ यहाँ धेरै कुराहरू छ। Correction in my certificate regarding name, age, gender, photo ID, यो कुराहरूमा तपाईँले नेम, जेन्डर, एजहरू तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ। कतिजनाको धेरै जस्तो प्रब्लम त नेममै प्रब्लम भइरहेको हुन्छ, किनभने कोविन्स.कमको कोविन सर्टिफिकेट तपाईँले लिएर हिँड्नुहुन्छ भने तपाईँको साथसाथै तपाईँको फोटो आइडी पनि मागिरहेको हुन्छ, किनभने ठाउँ ठाउँमा होइन चेकपोस्टहरूतिर मागेको हुनाले गर्दाखेरि चाहिँ तपाईँको नाम गल्ती छ र तपाईँको फोटो आइडीमा तपाईँको नाम म्याच भएन भने अलिकति प्रब्लम हुनसक्छ। त्यही कारण तपाईँको सर्वप्रथम धेरै जस्तो गल्ती हुने भनेकै नामहरू नै हुने गर्दछ। त्यही कारण तपाईँले नेम चेन्ज गर्नुको लागि चाहिँ तपाईँले यो रेज इस्युजमा क्लिक गरेपछि तपाईँ यहाँ पस्नुहुनेछ र सबैभन्दा माथि correction in my certificate regarding name भन्छ, त्यही कारण तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गरेपछि तपाईँको यो करेक्सन गर्ने प्रोफाइलभित्र पस्नुहुन्छ र सेलेक्ट मेम्बर भन्ने हुन्छ। यहाँ तपाईँको को को छ त्यो फोन नम्बरमा तपाईँको धेरैजना 5 जनासम्म मेम्बर हुन्छ र त्यो 5 जनामा कसको चाहिँ तपाईँले नेम चेन्ज गर्नुहुने भनेर चाहिँ तपाईँले यहाँ क्लिक गरेपछि चाहिँ तपाईँले यो सर्टिफिकेटमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले त्यहाँनिर के चेन्ज गर्नुहुने त्यो अप्सन्स त्यहाँ देखाइएको हुन्छ। त्यही कारण त्यसरी तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ। अनि मल्टिपल डोजलाई मर्ज गर्ने पनि अर्को तरिका छ। जस्तो अब तपाईँले दुईवटा भ्याक्सिन लगाउनु भएको छ अलग अलग नेममा है, अलग अलग फोन नम्बरमा त लगाएको हुनसक्छ कि चाहिँ तपाईँले बाहिर लगाउनु भएको थियो, तपाईँ सिलगढीमा पहिला फर्स्ट डोज लगाउनु भएको थियो, सेकेन्ड डोज सिक्किममा लगाउनु भयो, त्यस कारण अलग अलग नम्बरमा तपाईँले लगाउनु भएको थियो, फोन नम्बरमा रेजिस्टर गर्नुभएको थियो भने यो दुईवटा मल्टिपल डोजलाई तपाईँले मर्ज गरेर फाइनल सर्टिफिकेट, भ्याक्सिनेसन सर्टिफिकेट पनि तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। यसको साथसाथै पासपोर्ट डिटेल्समा एड गर्ने, जस्तो तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ अथवा तपाईँ बाहिर कतै जाँदै हुनुहुन्छ भने तपाईँको पासपोर्टमा चाहिँ यो कोविड भ्याक्सिनेसन सर्टिफिकेटलाई चाहिँ एड गरिएको हुनुपर्छ यसको लागि, ताकि उहाँले पासपोर्टमा एयरपोर्टमा तपाईँको भेरिफाई गर्दाखेरि तपाईँलाई अलरेडी भ्याक्सिनेसन गरेको रहेछ भन्ने कुरा जानकारी प्राप्त गर्न सकिन्छ। यसरी नै तपाईँहरूले अननोन मेम्बरहरू तपाईँको मोबाइलमा कतिजनाको चाहिँ फोन नम्बर गलत भएर तपाईँले थाहै नभएको मान्छे, चिन्दै नचिनेको मान्छेको पनि तपाईँको रेजिस्ट्रेसनमा त्यो मान्छेको नाम देखिन सक्छ। त्यही कारणले गर्दाखेरि त्यसलाई रिपोर्ट पनि गर्न सक्नुहुन्छ। त्यसको साथसाथै transfer a member to a new mobile number, जस्तो तपाईँको छिमेकीको अथवा कसैको अरू तपाईँले चिनाजाना भएको तर उहाँको चाहिँ फोन नम्बर नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको मोबाइलमा रेजिस्टर्ड गरिएको छ भने चाहिँ तपाईँले बादमा उहाँको फ्यामिली मेम्बरको मोबाइल नम्बरमा पनि उहाँहरूलाई ट्रान्सफर गराउनु सक्नुहुनेछ। र यो transfer member to a new mobile number भन्ने अप्सन्सलाई तपाईँले चुज गरेर तपाईँको छिमेकीलाई उहाँकै आफ्नो फ्यामिलीको मेम्बरको फोन नम्बरमा पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यो सबै कुराहरू तपाईँले एकताल मात्रै गर्नु पर्न सक्नुहुनेछ, किनभने कोविन एप्समा चाहिँ तपाईँले एकैचोटि मात्रै यसको युज गर्नु तपाईँले सक्नुहुनेछ। यसै कारण तपाईँले एकदमै यसलाई चाहिँ तपाईँले सोच विचार गरेर तपाईँले गर्नुहोला, किनभने घरिघरि गर्न मिल्दैन। एकचोटि गरिसकेपछि फेरि यसलाई सच्याउने, सुधार गर्ने अप्सन्सहरू तपाईँले नपाउन सक्नुहुनेछ। यसै कारण तपाईँले जति पनि सुधारहरू गर्नुहुन्छ तपाईँले एकदम सोच विचार गरेर तपाईँले सुधार गर्नुहोला। त्यही कारणले गर्दाखेरि कतिवटा कुराहरू समस्या भइरहेको छ, धेरैजनाले यो डाउनलोड कसरी गर्ने भन्ने कुरामा कन्फ्युज भइरहेको छ। त्यही कारण आजको यस भिडियोले तपाईँलाई धेरै क्लियर भयो होला। जति पनि तपाईँको घरमा स्मार्टफोन चलाउनु हुने भाइ बहिनीहरू हुनुहुन्छ अथवा दाजु दिदी कोही पनि हुनुहुन्छ है, तपाईँले आफ्नो परिवारको कोभिड भ्याक्सिनेसनको सर्टिफिकेट तपाईँले यसरी डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। हवस् त यो जानकारीले तपाईँलाई सहयोग पुर्यायो भने तपाईँलाई अरूलाई पनि सहयोग पुर्याउनुको निम्ति यो मेरो भिडियोलाई सेयर गरिदिनु होला र यस्तै यस्तै इन्फर्मेसन लिएर तपाईँहरूको माझमा फेरि आउनेको बाचक साथ